विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले आजबाट स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्ने हुनुभएको छ। उहाँले शुक्रबार मध्याह्न 12:30 बजे स्वास्थ्य मन्त्रालय पुगेर पदवहाली गर्ने योजना रहेको बताउनु भएको छ। यसअघि स्वास्थ्य मन्त्री बन्नुभएका शेरबहादुर तामाङ सहित 20 मन्त्रीको नियुक्ति सर्वोच्च अदालतले बदर गरिदिएको थियो। 20 जना मन्त्री बदर गरिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले बाँकी रहेका 4 मन्त्रीहरूलाई अन्य मन्त्रालयको जिम्मेवारी समेत दिनुभएको छ। शिक्षा मन्त्री श्रेष्ठलाई स्वास्थ्य सहित श्रम तथा रोजगार मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको समेत जिम्मेवारी दिइएको छ। थपिएका मन्त्रालयहरूमा पनि आजै गएर पदवहाली गर्ने कार्यक्रम रहेको बताइएको छ। स्वास्थ्य मन्त्रालयमा 12:30 बजे, श्रम मन्त्रालयमा 2 बजे र वन मन्त्रालयमा भने 3:30 बजे पुगेर पदवहाली गर्ने कार्यक्रम रहेको मन्त्री श्रेष्ठले बताउनु भएको छ।